घरमा गएर बोलायो भेटिँदैन त्यस्तो मान्छेलाई। अनि त्यो घरमा नबसेर चाहिँ त्यत्रो पैसा चाहिँ कसरी उठाउनु? अर्को ठाउँ गएर त त्यो मान्छेले त पैसा उठाउन त सकिँदैन हामीलाई त।
थानामा पनि आउँछु भनेर निवेदन लेखेको रहेछ होइन, तर ऊ आएन। हामी बस्दा बस्दा गऱ्यौँ, आएन। ऊ अब निवेदन पनि ऊ लाउँछ पीडित भनेर, हामीले मिटरे, हामीले अब उसलाई पीडित गऱ्यौँ अरे होइन, पैसा नचलाएको पैसा चलायो भनेर लगाएको छ भनेर भनेछ, चरित्र हत्या भयो भनेर चाहिँ हामीलाई लगाएको रहेछ।
चरित्र हत्या भयो अरे त उहाँको।
तर
त्यो घरमा चाहिँ चाबी किन लाउनु भएको?
अब चाबी त उसले चाबी लाएर बस्छ भने जहिले तहिले, अनि हामीलाई पनि त दुःख भयो, त्यहाँबाट हामीले लगाइदियौँ।
प्रहरीमा
उहाँले चाहिँ पैसा कसरी यत्रो दिनुभयो भन्दा चाहिँ अब उहाँले चाहिँ के भन्यो भने उषा दिदीले चाहिँ मलाई यति पैसा चाहियो, यो किस्तामा दिन्छु, यति आउँदैछ, तिम्रो यति छिन्छ होइन। जस्तै अब मलाई 4 लाख रुपियाँ दिनुहोस्, त्यहाँबाट मेरो 8 लाख आउँदैछ, तिम्रो यति पैसा छिन्छ भन्दै त्यसरी प्लस गर्दै गर्दै लगेको।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी दमक नगरपालिकामा छौँ। खास गरी दमक नगरपालिका 5 बस्ने उषा लिम्बूले उषा कुमारी लिम्बूले हामीलाई पीडित बनाएको भन्दै पीडितहरू प्रमाणसहित आउनु भएको छ।
उषा कुमारी लिम्बू।
उहाँहरूसँग कुराकानी गर्दैछौँ। उहाँहरू कसरी पीडित हुनुभयो, आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँ सबैजनालाई, नमस्कार।
नमस्ते।
तपाईँहरू उषा कुमारी लिम्बूबाट पीडित हुनुभयो,
हजुर।
हजुर,
कसरी पीडित हुनुभयो?
उहाँले अब यसरी अब छोराको लागि भनेर लानुभएको थियो, त्यही भएर अहिले कागज पनि यहाँ छ, प्रमाणित छ। तर उहाँले के भन्नुहुन्छ भने मिटरे ब्याज पैसा हो यो भनेर भन्नुहुन्छ। यो मिटरे ब्याज हो भने यो के हो त? प्रमाण छ नि त हामीसँग।
तपाईँहरूलाई त गम्भीर आरोप लाउनु भएको छ उहाँले, मिटर ब्याजमा उहाँहरूले मलाई पैसा दिएको भन्नुभएको छ, हो?
हजुर।
मिटर ब्याजमा हो?
होइन सर, यहाँनिर छ नि प्रमाण, प्रमाणले बोल्छ नि त सर।
मिटरे ब्याज भने उहाँ नै
त्यहाँ के
पाएको छैन बिचरा।
फेस भएर हामीसँग कुरा गर्नु आओस् होइन।
यदि मिटर ब्याजमा उहाँले लानुभएको भने हामीसँग फेस टु फेस कुरो गर्नु सक्नु पऱ्यो, हामीसँग कन्ट्याक्टमा आइदिनु पऱ्यो नि त उहाँ चाहिँ।
कति त्यो कति छ त्यहाँ, कति कागज
यो 12,91,000 छ कि सर, यो मसँग लगेको हो, उसको छोरालाई के अरे विदेश।
यहाँ 12 लाख
त्यो कागज कहाँ दुई पक्ष बसेर बनाएको हो कि होइन?
यो वाडा अध्यक्ष इन्द्र गुरुङ सहित बसेर, इन्द्र गुरुङको यहाँ सही छ, वाडा उषाको पनि छ, सबैको छ।
इन्द्र गुरुङको सही छ, उषाको सही छ कि छैन? त्यतिखेर उषा थियो,
थियो उषा बसेर वाडामै गरेको यो कागज, ल्याप्चे हानेको छ यो सबै।
उहाँले ल्याप्चे हान्नुभएको छ सर।
उषा कुमारीले चाहिँ मलाई मिटरे पैसा भनेको रहेछ, ऊ बसेर उसको सही छाप छ, उहाँ वाडामा प्रमाणित गरेको छौँ होइन, तर उसले मलाई आरोप लगाएको छ मिटरे पैसा भनेर।
के आरोप लाग्यो?
यसको 1.5 लाख मात्रै हो भने चाहिँ यहाँनिर 12,91,000को कागज गरेको छ, तर उसले 1.5 लाख मात्रै लगेको हो। अनि मिटर
उसले त तपाईँहरू कसैको चलाएको छैन र त अस्ति प्रेस मिटमा त त्यही भने त।
त्यसो भनिरहेछ। त्यसो भयो भने ऊ आओस् न त यहाँनिर हामीसँग आओस् भनेर आज उहाँ के अरे
जानकारी थियो कि थिएन त्यो चाबी लाउँदाखेरि?
अब प्रहरीमा जानकारी दियोरी गरेको दिइसक्यो।
जानकारी दिइसकेको।
जस्तो तपाईँको 12 लाख होइन, तर उहाँले 1.5 लाख रुपियाँ भन्नुभएको छ।
12,91,000, 1.5 लाख रुपियाँ मिटरे पैसा भनेर भन्नुभएको छ।
के नाम हो तपाईँको?
मेरो निर्मला तामाङ, निर्मला तामाङको 1.5 लाख मात्रै चलाएको हो, अनि सबै मिटरे पैसा त्यसले कहाँ कहाँ मान्छेहरू पुलिसहरू लाएर कागज बनाएको भनेर भनेकी रहेछ होइन। अब त्यसले लगाएकी रहेछ क्या प्रेस मिट
कसरी गरेको त कागज? तपाईँले मान्छे लगाएर गरे हो?
होइन, यो वाडामा वाडा अध्यक्ष इन्द्र गुरुङ सहित बसेर गरेको, हिसाब गरेर गरेको उसँग बसेर। अनि कसरी यो के अरे मैले मिटरे पैसा गरेँ कसरी?
यो कागज बनाउँदा उषा थियो कि थिएन?
उषाको यहाँ उषा नभई प्रमाणित हुन्छ, एकलौटी हुँदैन रहेछ नि त प्रमाणित त होइन।
उषाको साइन छ त्यहाँ? उषा लिम्बूको साइन छ?
छ उषाले लगाएको हो, उषाको हो यो सबै, उषा कुमारी लिम्बूको हो।
त्यो ल्याप्चे चाहिँ कसले लगाएको ल्याप्चे? त्यो ल्याप्चे सबै उषाको हो?
ऊ बसेर सहित ऊ र मेरो त्यहाँनिर दुईजना दुईतर्फी सिग्नेचर हुँदो रहेछ नि त होइन, त्यो भएपछि मात्रै प्रमाणित हुँदो रहेछ नि त। त्यो गरेर
ठिक छ। अनि तपाईँले बिचमा यो पैसा लेनदेनको कागज गरिसकेपछि अनि बिचमा तपाईँले माग्ने प्रयास गर्नु भएन, के भन्नु?
1 रुपियाँ पैसा कति पाएको छैन। अम्बी धाएको धाएकै गएको गएकै जहिले जाँदाखेरि एकपल्ट चाहिँ भनिन् मेरो बुढा आउँदै हुनुहुन्छ, अब यहाँ आएपछि म व्यवहार मिलाउँछु भनिन् होइन।
तपाईँले के को लागि दिएको अरे पैसा?
उसको छोरा चाहिँ छोरो आर्मी हुनुभन्दा अगाडि के अरे पिआरको लागि उहाँ मेरो श्रीमान उहाँ अमेरिकामा हुनुहुन्छ, छोराछोरीको लागि पिआरको लागि भनेर लगेको क्या। अनि छोरो त्यो तपाईँको श्रीमानै पैसा कमाउने ठाउँमा अमेरिकामा हुनुहुँदो रहेछ त, किन चाहियो बहिनी भन्दा होइन ज्वाइँको पैसाले पुगेन, त्यही भएर यहाँबाट नेपालबाट पनि पठाउनु पऱ्यो, त्यही भएर दिदी भनेर लानुभएको।
जस तपाईँले उहाँको परिवारलाई सहयोग गर्नको लागि आफूले सकेको पैसा दिनुभयो, पछि फिर्ता गरिदिन्छु भनेर उहाँले लानुभएको हो।
सहयोग हजुर। अनि कति दुई तिन महिनामा यो फिर्ता भइहाल्छ, ज्वाइँको पैसा नि आउँछ, तपाईँको पैसा नि आउँछ भनेर उसले लगेको।
ब्याजको शर्त पनि त थियो होला नि त।
अब ब्याजको शर्त त अब थियो त्यतिखेर चाहिँ होइन, ब्याज चाहिँ 2 रुपियाँले दिन्छु भनेर लगेको थियो होइन।
कति कति थियो ब्याज?
अनि त्यहाँदेखि अब यो ब्याज न अब यो कागज गरिएको छ।
जस अहिले सामै भए पनि आएदेखि हुन्थ्यो भन्ने तपाईँले पछि चाहिँ त्यो गर्नुभयो। यतापट्टि देखाउनु उहाँलाई।
नचल्छ ब्याज
तपाईँको नाम भनिदिनु त, के बोक्नु भएको हातमा?
मेरो तुलसा केरुङ, उषा कुमारी लिम्बूको चेक
कति छ त्यहाँ चेकमा कति छ?
उहाँले चेक
62,93,250।
त्यत्रो पैसा चाहिँ किन दिनुभएको त?
अब उहाँले त्यही छोराको लागि भन्दै पटक पटक मसँग पैसा लाँदै म उहाँको घरमा बसेको मान्छे हो होइन। एउटा पारिवारिक हिसाबले
तपाईँको त एक रुपियाँ छैन त
एउटा आमा जस्तो मानेर मैले पटक पटक पैसा दिएँ होइन। लास्टमा एउटा यो चेक नमिल्ने, साइन नमिलेको चेक मलाई दिनुभएछ। अनि ब्याङ्कमा जाँदाखेरि अरूको पैसासम्म मैले उसले 1.5 लाखमा ल्याएको जग्गा 11 लाखसम्ममा पनि राखेको छ मसँग।
जमानी बसेर दिएको
अनि अरूको सुन पनि मैले ल्याएर दिएको छु। तर उसले सहजै भनिदिएछ पत्रकार सम्मेलन गर्दाखेरि मसँग फल्नाको केही लेनदेन पनि छैन, केही पनि खाएको छुइनँ भनेर।
सुन्नु न, अनि तपाईँ त्यस्तो एकछिन है, मैले तपाईँको बोल्दा बोल्दा कुरा काटेँ।
हजुर
तपाईँले 62 लाख रुपियाँ एउटा चेकमा तपाईँले साइन गर्दै गर्दाखेरि तपाईँले 62 लाख चाहिँ कसरी दिनुभयो त? अनि मान्छेले 62,000 अहिले विश्वास गरेर दिँदैन, 62 लाख भनेको आधी करोडभन्दा माथि पैसा हो कि।
होइन,
तपाईँले कसरी दिनुभयो, कसरी विश्वास गर्नु,
अब एउटा विश्वास, एउटा मानवीय आधारले, मानवताको हिसाबले एउटा भूमिका अब आज दिन्छु खोइ पैसा भन्ने, पटक पटक माग्ने।
कसरी भूमिका कसरी सुरुमा के हो त? तपाईँ कसरी जोडिनु भयो कि उहाँसँग भनेको?
उहाँसँग अब पहिलादेखि छिमेकी हो होइन। अनि उहाँको घरमा बस्दै गएँ। अनि त्यहाँदेखि अब यति पैसा दे भन्ने, यहाँबाट यसो गरौँ भन्ने, त्यसो गरौँ भन्दा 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 लास्टमा कन्ट्याक्टविहीन भयो। पैसा दिँदै गएँ दिँदै गएँ दिँदै गएँ। अनि त्यहाँदेखि एउटा चेक साइन नमिलेको दिनुभएछ।
पुरानो पैसा उठ्छ भन्दै नयाँ।
अनि पुरानै पैसा उठ्छ भन्दै दिँदै गर्दा गर्दै
यस्तो गरी लगेको क्या पैसा चाहिँ। जस्तै अब पैसा चाहिँ कसरी म चाहिँ उहाँको भाइ हो, म हर्क केरुङ हो, हजुर तुलासा केरुङको भाइ।
तपाईँको परिचय के हो? भाइ हो
उहाँले चाहिँ पैसा कसरी यत्रो दिनुभयो भन्दा चाहिँ अब उहाँले चाहिँ के भन्यो भने उषा दिदीले चाहिँ मलाई यति पैसा चाहियो, यो किस्तामा दिन्छु, यति आउँदैछ, तिम्रो यति छिन्छ होइन।
भन्नुभयो
जस्तै अब मलाई 4 लाख रुपियाँ दिनुहोस्, त्यहाँबाट मेरो 8 लाख आउँदैछ, तिम्रो यति पैसा छिन्छ भन्दै त्यसरी प्लस गर्दै गर्दै लगेको। सबै पैसा पनि हाम्रो दिदीको होइन, प्रायः आधी सर अरूको पैसा छ यहाँनिर जमानी बसेर चाहिँ हाम्रो दिदीले चाहिँ घुमाइदिएको पैसा, त्यो पैसा चाहिँ सबै टोटल गर्दा यस्तो भएको।
अरूकै मान्छे जमानी गरेर अनि बाइक राखेर
होइन? अनि तपाईँ आफ्नो पैसा भए त ल ठिक छ, आफ्नो पैसा त दिँदा ऋण दिँदा फरक पर्न, तर अर्काको पैसा मागेर त्यो सुन पनि मागेर त्यसरी दिनुपर्ने चाहिँ किन त? अनि
एउटा साथीको नाता
अब एउटा साथीको नाता अब घरमा मेरो घरमा यो घर तेरै हो बस्ने, जसरी भए पनि म यो घरै भए पनि दिइहाल्छु नि, हामी एउटै परिवारको मान्छे हो, भोलि भइहाल्छ नि, म घरै दिन्छु भन्ने के भन्ने होइन।
अगाडि त राम्रै अब क्लोज थियो नि त।
एउटा बाइकसम्म ऊ त्यो मेरो भाइको बाइकसम्म राखेर 1 लाखमा राखेर उसलाई पैसा दिएको छु।
म काठमाडौँ जाँदा बाइक राखेको 1 लाखमा आएर मैले उकासेको।
त्यो पैसा पनि दिएको छैन। कसरी फेस गर्नु छ? मसँग हामीसँग आएर फेस गरोस् क्या, पैसा खाएको छुइनँ भनेर।
तपाईँहरूले त आरोप लाउनु भएको छ उहाँले मिटर ब्याज हो, मैले उता सकेरिङको त एकै रुपियाँ खाएको छैन भन्नुभएको छ।
त्यही त मसँग फेस गर्नु आओस्। मैले पटक पटक पैसा दिएको छु, बाइक राखेको पैसा पनि दिएको छु उसलाई। यो कुरा सबैलाई थाहा छ। हामी पटक पटक वार्ड अध्यक्ष मान्छे, वार्ड अध्यक्ष दाईहरू पनि आउनु भएको थियो। हामी पटक पटक उसले झुन्डेर मर्सम्म पनि भन्थ्यो क्या यो पैसाले गर्दाखेरि। हामी जहिले झगडा गरेर बस्थ्यौँ, त्यो सबैलाई प्रायः थाहा छ। तर आज कसरी पैसा 4 आना पनि खाएको छुइनँ भन्दै मेरो भाइलाई अहिले मेरो भाइको पर्सनल छ, यहाँ प्रमाण छ मेरो भाइको, उसको भाइ छ।
मेरो
आउनु न, तपाईँको के हो?
चाहिँ 2 लाख रुपियाँ छ होइन, 2 लाख।
कति
यो चाहिँ कसरी लानुभयो भने मेरो यो किस्ताको पैसा छ, अगाडि पनि अलिअलि दिएको थिएँ होइन, किस्ताको पैसा यति तिर्नु छ, मलाई यति पैसा दिनुहोस्, त्यसको डबल आउँदैछ अनि म तपाईँलाई दिइहाल्छु भनेर एकदम फकाएर लगे जस्तो हो क्या। अब जस्तै मसँग पैसा छैन दिदी भन्दाखेरि देऊ न देऊ भन्थ्यो। अनि त्यसो भए म हजुर
कति भयो लगेको? कति भयो लगेको उसले पैसा उहाँले?
यो लास्ट डेट भनेको 2069 चैत 19 गतेसम्म, चैत 19 गते भनेपछि कति 2 वर्षभन्दा धेरै भइसक्यो,
69 भनेको त 79 69 79
सरी ए 79 रहेछ, 2 वर्षभन्दा धेरै भयो।
कति महिनाको लागि लान्छु भन्नुभएको थियो उहाँले?
उहाँले त अब जति एक हप्ता एक महिनाको भनेर लानुभएको होइन,
उसले त एक महिनाको लागि भनेर लगेको,
अहिलेसम्म एकै रुपियाँ दिनुभयो होइन?
दिनुभएको छैन। अनि फेरि अहिले चाहिँ मलाई उल्टै टर्चर आइरहेको छ होइन, टर्चर त अब आइहाल्छ, म उहाँकै घरमा बसिरहेको छु। अनि पछि यो पत्रकार सम्मेलनमा चाहिँ के भन्नुभएको छ भने उहाँले म एक्लै बसेको छु, मेन कुरो उसको भाइ त्यही रुममा बस्छ, भलै मलाई तलमाथि केही भयो भने तपाईँहरू जिम्मा हो, त्यो तुलासा केरुङको भाइलाई चाहिँ त्यो घरबाट निकालिहाल्नु भन्ने खालको युट्युबमा हालेर चाहिँ म अहिले युट्युबमा यसरी आएको, नत्र अगाडिको म यस्तो उमा आएको थिइनँ होइन, सञ्जालमा मन सायद थिएन।
न तपाईँलाई आउने मनसाय थिएन।
अब यसरी बोल्नै पऱ्यो, अब न बाध्यता बनायो, न टचमा आउनुहुन्छ हाम्रो दिदी, कन्ट्याक्टमा आउनुहुन्छ, न फोनमा कन्ट्याक्ट छ होइन, घरमा गएर बोलायो भेटिँदैन।
बाध्यता बनायो।
त्यस्तो मान्छेलाई अनि त्यो घरमा नबसेर चाहिँ त्यत्रो पैसा चाहिँ कसरी उठाउनु? अर्को ठाउँ गएर त त्यो मान्छेले त पैसा उठाउनु त सकिँदैन हामीले त।
ठिक छ, एकछिन।
त्यही घरमा बस्नु।
अनि मलाई
म त्यही घरमा बस्छु अहिले, तर त्यो घरमा
कस्तो
उल्टै
अहिले बस्ने सञ्जाल पनि मलाई एकदम डेन्जर भइरहेको छ।
तपाईँ तुलसा केरुङ होइन?
हजुर।
तपाईँसँग चाहिँ एउटा पारिवारिक।